त्यो लग्ने मान्छे चाहिँ को हुन्छ?
अमेरिका जाने बाटो हेरौँ है त अब कसरी।
लग्ने मान्छे त दलाल हुन्छ नि ठाउँ ठाउँबाट। अब यहाँ तिनीहरूले कन्ट्याक्ट यता इन्डियनहरूलाई गर्ने रहेछन्, इन्डियनहरूले उता पठाउने रहेछन्।
ए
जे गर्छन् नेपालमा दलालले गर्छन् है त।
नेपालका नि हुन्छन्।
यहाँबाट त नेपालले सम्पर्क गर्ने अथवा इन्डियन।
देश पनि दलालले चलाएका छन्, कर्मचारी पनि दलाली छन्।
यहाँबाट जाँदाखेरि चाहिँ कागजपत्र चाहिँ के के लिएर जानुपर्छ?
यहाँबाट त कागजपत्र केही लिनु पर्दैन, त्यहाँ जहाँ भिजा लाग्यो त्यहाँसम्म त्यही उ गर्ने हो,
त्यस्तो ज्यानै खतरामा राखेर बाबुआमाको सम्पत्ति सबै झिटी ढ्याम्टो डुबाएर नि के अमेरिका जानु हो?
पासपोर्ट मात्रै लिएर जाने।
पासपोर्ट लिने हो, त्यहाँदेखि त्यत्तिकै उमा जाने हो।
सुरुमा भिजा लाउने चाहिँ ब्राजिलको भिजा।
त्यति बेला ब्राजिल लाउँथ्यो, अहिले त कति बेला कहाँ लाउँछन् कहाँ लाउँछन् अहिले त थाहा छैन त्यति।
थाहा छैन अहिले। ए वर्षौँ वर्ष लाग्यो पनि भनेर भन्दा रहेछन् मान्छेहरू।
कसैलाई त लाग्छ त
अनि के भन्नुहुन्थ्यो त छोराले जाँदाखेरि बाटोमा?
गणतन्त्र आयो, विकास आयो भने यही हो कि गाउँ गाउँ विकास भयो नि त, गाउँ गाउँबाट सब युवा अमेरिका पसेन अनि त्यो विकास होइन, एकदम राम्रो विकास भएको छ नेपाल।
बाटोमा, त्यसलाई धेरै समस्या हुने रहेछ। उसले भन्दा थियो यहाँ गएर पिर हुन्छ भनेर, पछि अहिले भन्छ त्यसले त तिनी पिरहरू पीडाहरू त। रातिमा जङ्गलमा बास बस्दाखेरि पुरा चाहिँ तिनी जङ्गली जन्तुहरूले आक्रमण गर्ने रहेछन्, बाघहरूले मान्छे मरेका मान्छे भेटिँदै अरे।
अब त्यो गाउँ एउटा विकसित भयो, अब त्यो क्षेत्र पुरै एउटा प्रदेश पुरै।